छ र यसका अप्सनहरू छन् कोस्कियुको, Vinson Massif, Kilimanjaro, Mount Elbrus। हजुरहरूलाई यसको एन्सर थाहा होला। यसको एन्सर थाहा छैन भनेपछि म चाहिँ यसको एन्सर चाहिँ राइट एन्सर रहेको छ ग। म यसलाई बोल्ड गर्न गइरहेको छु। यसको राइट एन्सर रहेको छ किलिमान्जारो। त्यस्तै अरू क्वेसनको तर्फ जाउँ हामी। प्रश्न नम्बर 2 छ। प्रश्न नम्बर 2 मा छ कुन भनाइ सही छ अथवा छन् भनेर भनेको छ। यसमा छ कमा प्रथम विश्वयुद्धमा विश्व प्रभुत्व वा सर्वनाश भन्ने नीति लिने व्यक्ति जर्मन सम्राट केजर विलियम द्वितीय हुन् भनेको छ। र खमा छ प्रथम विश्वयुद्ध पश्चात भर्साइलिसको सन्धिमा सन् 1919 जुन 28 मा हस्ताक्षर भएको थियो। त्यसै गरी गमा व्यक्ति अनुसार मसीको रङ परिवर्तन गरी चिठी लेख्ने व्यक्ति हिटलर हुन् भनेको छ। अक्टोबर क्रान्तिको अनि घमा छ अक्टोबर क्रान्तिको सुरुवात पेट्रोग्राफमाबाट भएको थियो भनेको छ। यसमा अप्सनहरू छ 1, 2 र 3 मात्र सही होइन, 1 र 1, 3 र 4 मात्र सही होइन, अनि गमा 2, 3 र 4 मात्र सही र घमा सबै सही छ। र यसको राइट एन्सर रहेको छ घ, यहाँ माथि भएको चाहिँ सबै सही भएको छन्। त्यसै गरी प्रश्न नम्बर 3 छ। प्रश्न नम्बर 3 मा देखाएका मध्ये कुन विशेषता आन्ध महासागरसँग सम्बन्धित छैन भनेको छ। यसमा 1 नम्बरमा छ सबैभन्दा अग्लो छाल हान्ने महासागर, बीमा एस आकारको महासागर, 3मा सबैभन्दा न्यानो र बन्द महासागर, 4मा टापुहरूको महासागर र 5मा वाणिज्य महासागर भनेको छ। र यसको अप्सनहरू दिएको छ तल। कमा 4 सही विशेषतासँग सम्बन्धित छैन होइन, त्यसै गरी 5 छैन, गमा चाहिँ 5, खमा 5 र गमा 3 र घमा 1 छ। र यसको सही उत्तर रहेको छ क, 4 टापुहरूको महासागर होइन, योसँग सम्बन्धित छैन। त्यस्तै गरी क्वेसन नम्बर 4 मा छ पृथ्वीको अध्ययनको क्रममा कुन इरालाई स्तनधारीहरूको इरा भनिन्छ भनेको छ। कुन इरामा चाहिँ स्तनधारीहरूको सबैभन्दा बढी विकास भएको थियो भनेर सोधेको छ। अप्सनहरू छ Cenozoic era, Mesozoic era, Paleozoic era र प्री क्याम्ब्रियन इरा। यसको राइट एन्सर रहेको छ क नम्बरको सेनोजोइक इरा। यसलाई पनि बोल्ड गरिदिएँ मैले। त्यसै गरी क्वेसन नम्बर 5 छ, तलका कथनहरू विचार गर्नुहोस् भन्छ। प्रत्येक देशान्तर रेखामा 4 मिनटको फरक पर्छ, 2मा 15 डिग्री अक्षांशमा 1 घन्टाको फरक पर्छ भनेको छ। अप्सनहरू छ 1 ठिक, 2 बेठिक, अनि खमा 1 बेठिक, 2 ठिक, गमा दुवै ठिक, दुवै बेठिक। यसमा एकमा प्रत्येक देशान्तर रेखामा 4 मिनटको फरक पर्छ भनेको चाहिँ ठिक छ, तर यहाँ 2 नम्बरमा चाहिँ अक्षांश देशान्तर नभनेर अक्षांश भनेको छ, त्यसैले 1 ठिक र 2 बेठिक यसको राइट एन्सर हुन्छ क नम्बरको। ओके, अब क्वेसन नम्बर 6 मा पुगिसकेको छ हामी। दक्षिण पूर्व एसियाको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। अप्सनमा छ नेपाल, इन्डोनेसिया, ब्रुनाई र लाओस छ। यिनीहरू सबै भूपरिवेष्टित राष्ट्र हुन्, तर दक्षिण पूर्व एसिया भनेपछि यो घ नम्बरको एन्सर लाओस चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यस्तै गरी क्वेसन नम्बर 6 सम्म भइसकेको छ, हामीले 7 मा सुरु गरौँ। ओके, क्वेसन नम्बर 7 आइसक्यो। एलओसी कुन देशमा रहेको छ भनेको छ। क्वेसन नम्बर 7 मा यसको एन्सरको अप्सनहरूमा रहेको छ अमेरिका, खमा चीन, ब्राजिल र भारत छ र यसको राइट एन्सर हो चीन। त्यसै गरी कफी पोर्ट भनी चिनिने पोर्ट अफ स्यान्टोस कुन देशमा पर्छ भन्छ। यसको अप्सनहरू छ अमेरिका, चीन, ब्राजिल र भारत। यसको राइट एन्सर हो ब्राजिल। त्यसै गरी 23 सेप्टेम्बर पछि दक्षिण ध्रुवमा कुन ऋतुको सुरुवात हुन्छ है, कुन ऋतुमा भएको रहेछ, कुन ऋतुमा सुरुवात हुन्छ हैन, कुन ऋतु चाहिँ सुरु हुन्छ भनेको छ। र यसको राइट एन्सर हो क, वसन्त ऋतु सुरु हुन्छ। 10 नम्बरमा रहेको छ पुड्काको देश उपनामले चिनिने देश कुन हो भन्छ। हजुरलाई थाहा होला यसको एन्सर चाहिँ, यो चाहिँ सबभन्दा सजिलो क्वेसन हो। यसको सरी यो सबै सेलेक्ट भयो। यसको राइट एन्सर हो क नम्बरको नेदरल्यान्ड। 11 नम्बरमा छ सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने एकमात्र महादेश कुन हो भनेको छ। यसको अप्सनहरू छ एसिया, युरोप, अफ्रिका र उत्तर अमेरिका। हजुरले गेस गर्नु भइसक्यो होला यसको एन्सर। यसको एन्सर हो राइट एन्सर रहेको छ ग नम्बर अफ्रिका। मैले चाहिँ राइट एन्सरहरूलाई चाहिँ बोल्ड गर्दै आइरहेको छु। हामी क्वेसन नम्बर 12 मा पुगिसकेका छौँ। क्वेसन नम्बर 12 मा छ दिएको समुद्रमध्ये सबैभन्दा सानो समुद्र कुन हो भनेको छ। अप्सनहरू छ भूमध्य सागर, खमा बेरिङ सी, गमा कृष्ण सागर, घमा हडसन वे भनेको छ। र यसको राइट एन्सर हो कृष्ण सागर। यहाँ भएको अप्सनहरूमध्ये चाहिँ सबैभन्दा सानो समुद्र चाहिँ कृष्ण सागर हो। 13 नम्बरमा छ वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ। अघि पनि यो क्वेसन आएको थियो। आन्ध्र महासागरको चाहिँ आन्ध्र महासागरको विशेषताहरूमध्ये कुन पर्दैन भनेर हामीले अघि हेरेको थियौँ। यसमा क्वेसन रिपिट भएको रहेछ। क्वेसन रिपिट भन्दा पनि अर्कै उस्तै उस्तै खालको रहेछ क्वेसनहरू। ठिकै छ। यसको राइट एन्सर हो आन्ध्र महासागर। आन्ध्र हुनुपर्ने है, आन्ध्र भएको छ, ठिकै छ। क्वेसन नम्बर 14 मा पुगिसक्यौँ हामी। प्रशान्त महासागरको सरदर गहिराई ड्यास ड्यास मिटर छ भने यसले कुल जलमण्डलको ड्यास प्रतिशत भाग ओगटेको छ भन्छ। अप्सन नम्बर कमा है, कमा चाहिँ 3700 गहिराई र 45.5% चाहिँ कुल जलमण्डलको प्रतिशतमा दिएको छ, प्रतिशतमा ओगटेको छ भन्छ। यो क ख ग घमा यो पछाडिको प्रतिशतवाला भाग चाहिँ 45.5 चाहिँ सबैमा सेम छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा पनि 45.5 छ, यसमा पनि 45.5 छ, यसमा पनि 45 छ, सबैमा एउटै छ। र अब हामीलाई गहिराई हेर्नुपर्ने हो होइन, 3700 छ, 3900, 4300 र 4500 रहेको छ। र यसको राइट एन्सर चाहिँ ग रहेको छ, 4300। ओके, अब हामी क्वेसन नम्बर 15 मा गइसकेको छौँ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ। क्वेसन नम्बर 15 मा लाओस छ, अप्सनहरू थाइल्यान्ड, जापान, बर्मा छ। पक्कै पनि यसको एन्सर हजुरले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर हो थाइल्यान्ड। थाइल्यान्डमा चाहिँ सेतो हात्ती पाइन्छ र यसलाई सेतो हात्तीको देश भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 16, हावाको चाप कुन यन्त्रबाट नापिन्छ भनेको छ। अप्सनहरू छ ताप मापक यन्त्र, गति मापक यन्त्र, आर्द्रता मापक यन्त्र, चाप मापक यन्त्र। पक्कै पनि चाप भनिसकेपछि चाप मापक यन्त्र नै हुन्छ। यसको राइट एन्सर हुन्छ ग, चाप मापक यन्त्र। यसलाई पनि मैले बोल्ड गरिसकेको छु। क्वेसन नम्बर 17 मा पुगिसक्यो हामी। सबैभन्दा गहिरो महासागर कुन हो भन्छ। हजुरलाई थाहै होला, आन्ध्र, हिन्द, प्रशान्त र कुमेरु यसको अप्सन छ। सबभन्दा गहिरो महासागर हो प्रशान्त महासागर। त्यस्तै गरी 18 नम्बरमा पुगिसकेको छ हामी। कुन महासागरलाई सन् 2014 मा ज्वालामुखी विस्फोटन हुँदा कुन महासागरमा है सन् 2014 मा ज्वालामुखी विस्फोटन हुँदा चाहिँ होगाटोगा द्वीप बन्यो होइन, आइल्यान्ड बनेको थियो, त्यो चाहिँ कुन महासागर हो भनेर चाहिँ भनेको छ। यसको एन्सर पनि प्रशान्त महासागर नै हो। 2014 मा चाहिँ ज्वालामुखी विस्फोटन भएर चाहिँ एउटा होगाटोगा भन्ने चाहिँ द्वीप बनेको छ है। त्यसै गरी हामी क्वेसन नम्बर 19 मा पुगिसक्यौँ। कुनै ठाउँको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता चाहिँ के हुन्छ भनेर चाहिँ भनेको छ होइन। ड्यास ड्यास दिएको छ। त्यसमा चाहिँ कमा छ बढ्छ, खमा घट्छ पहिले, अनि गमा चाहिँ पहिले घट्छ अनि फेरि बढ्छ भनेको छ, अनि घमा चाहिँ पहिले बढ्छ र फेरि घट्छ भनेको छ। र कुनै ठाउँको तापक्रम एकाएक घट्यो भनेपछि त्यसको सापेक्षिक आर्द्रता चाहिँ के हुन्छ भन्छ, यसको आर्द्रता पनि के हुन्छ, घट्छ। यसको राइट एन्सर पनि घट्छ रहेको छ। र यसै गरी क्वेसन नम्बर लास्ट 20 नम्बर क्वेसन चाहिँ मैले हजुरहरूको छोडेको छु। भारत र श्रीलङ्काको बिचमा कुन द्वीप अवस्थित छ भनेर चाहिँ यसको क्वेसन रहेको छ। यसको एन्सर यदि हजुरलाई थाहा छ भनेपछि कमेन्ट गर्नुहोला, होइन भनेपछि यदि थाहा छैन भनेपछि थाहा छैन भनेर लेखिदिनु होला। म चाहिँ अर्को भिडियोमा चाहिँ यसको बारेमा भन्नेछु। र अन्त्यमा मैले यो भिडियो चाहिँ भिडियो बनाउने बेला यिनी एन्सरहरू चाहिँ सकेसम्म त्रुटिरहित बनाउने कोसिस गरेको छु। यदि हजुरहरूलाई कुनै क्वेसनको एन्सरमा चाहिँ डाउट लाग्छ भने कमेन्टमा लेखिदिनु होला। हस्, धन्यवाद।